विभिन्न व्यक्तिहरूसँग पैसा उठाउँदै हिँडिरहेका छन्। हजुर नमस्ते, किन माग्दै हुनुहुन्छ सडकमा? चक्लेट पनि माग्नु भएको रहेछ तपाईँले, कसलाई दिने? बालेन शाहलाई?
यो चक्लेट मलाई मागेको होइन, हालिदिने दादाले हालिदिनु भएको हो, धन्यवाद उहाँलाई। अनि यहाँ कस्तो भने विद्रोह मात्रै गर्ने भए होइन, सघाउने कोही भएन है। देश चाहिँ अलि ऋणमा छ, अनि सबैजना 3 करोड जनताले नै 10-10 रुपियाँ मात्र सहयोग गर्यो भने कति हुन्छ?
आफ्नो लागि उठाउनु भएको कि सरकारको लागि के हो यो?
सरकारको लागि सर, सरकारको। यहाँ हेर्नुहोस् 110 रुपियाँ उठ्या छ। अब बेलुका बेलुका म 5 बजे चर्चा अनलाइनको सरलाई बुझाइदिन्छु है।
ए उहाँले चाहिँ के गर्नुहुन्छ चर्चा अनलाइनको सरले?
होइन, जिम्मेवारी एउटा चाहिँ पारदर्शी रहने त मिडियामा ल आज यति उठ्यो यसरी यो राखिदिनु भने चाहिँ म उहाँलाई जिम्मा दिन्छु क्या, स्पष्ट
अब माग्दै हिँड्नु भएको छ, हिँड्नु नि त। अब तपाईँको अभियानमा हामी पनि सहभागी हौँ न।
है। हजुरहरूले पनि हालिदिनु पर्छ एउटा सन्देश दिनको लागि।
तपाईँले यो चर्चा अनलाइन भन्दै कतै उता पर्चातिर त हानिरहनु भएको छैन तपाईँले?
ए दाइ, यो त भोलि भेट्यो भने त त्यही चर्चा अनलाइनको दाइले उसको नाम ल्याएको छु मैले, हान्दैन मलाई, उसले मान्छेले धोका दियो भने छोड्छ
तपाईँले त जसको नि नाम लिनु, गिलास दिइसकेपछि त मेरो नाम नै लिइदिनु होला नि। अब मैले विश्वास गर्दिनँ त होइन।
होइन। म गिलास दिएँ, ए दाइ यार गिलास दिएर माइतीघर मण्डलामा आउनु हुँदैन, अहिले ठटाउँछ होइन।
होइन, ल माग्न हिँड्नु नि त, भरे
माग्न हिँड्नु
ल
बेलुका हामीलाई नि एक गिलास जति खुवाउनुहोस् ल, हिँड्नु जाउँ, के फरक पर्छ त, मागेर खाने त हो नि।
ल जो जति होइन, जो जतिले दाइ यसो तपाईँ सकेको हेल्प गर्नुहुन्छ देशको लागि है। यत्रो मिडियाको अगाडि छु होइन, सुन्नु न, यत्रो मिडियाको अगाडि छु, यो फेक होइन है। म चाहिँ होइन, हजुरले जति सकेको
एक रुपियाँ हाल्दै नि हुन्छ।
अँ
आजकलको जमानामा 1 रुपियाँ पाउँदैन।
होइन, अब देश चाहिँ क्रिटिकल अवस्थामा छ है।
10 रुपियाँ हालिदिउँ, अब हजुरले केमा गर्ने हो त्यसमा हजुरको विचार।
ए यो पनि धेरै हो रे, धेरै हालिदिनु, धन्यवाद। ल
उहाँले चाहिँ सरकारलाई दिने भन्नु पैसा उठाएर पत्याउनु भयो तपाईँले?
खै अब हेर्दा त लाग्दैन, दिएकै राम्रो हो कि।
हेर्दा त लाग्दैन होइन त, हेर्दा सरकारलाई दिन्छन् जस्तो लाग्छ अनुहार देख्दाखेरि।
ए दाइ मिडियामा छु म,
दर्शकहीन एकजना व्यक्ति अब सडकदेखि पैसा उठाएर
दर्शकबिन एकजनाले 10 रुपियाँ दिइसक्नु भएको छ, उहाँले देश चलाउनुको लागि पैसा उठाइरहनु भएको छ, उहाँले पैसा माग्दै हिँड्नु भएको छ। तपाईँले सरकार चलाउनलाई पैसा माग्दै हिँडिरहनु भएको छ, उहाँले
म मिडियाको अगाडि छु दाइ होइन, मैले फ्रड गरेँ भने म कारबाहीमा पर्छु।
सरकार चलाउनलाई पैसा माग्दै हिँडिरहनु भएको छ उहाँ।
त माग्दै हिँड्नु, कतिजनाले दिन्छ माग्दै हिँड्नु।
अब उहाँले चाहिँ
120 रुपियाँ उठाइसक्नु भएको छ दर्शकबिन।
120 रुपियाँ उठाइसक्नु भएको छ साथीहरू, सरकार चलाउनलाई पैसा उठाउन हिँडिरहनु भएको छ।
बालेन शाह
म यत्रो मिडियामा छु, म फ्रड हुन्छु त भने काका यार।
ल सहयोग गर्नुहुन्छ, कति गर्नुहुन्छ उहाँले सरकारलाई? ल ल गर्नुहोस् गर्नुहोस्।
अहिले नगर्ने,
भोलि गर्नुहुन्छ हो त, मान्छेलाई हुनै सक्छ खोजिन होइन।
ल जाउँ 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 जाउँ, प्रहरीसँग माग्नु पर्छ।
ल अङ्कल भोलि है ल। हजुर
सरकार चलाउनलाई पैसा माग्दै हिँडिरहनु भएको छ
सरकारलाई दिने बालेन शाहलाई, उहाँले बालेन शाहलाई चाहिँ सहयोग गरिदिनु।
उसलाई दिनै भएन, उसको तलब भत्ता छँदै छैन त्यत्रो।
सरकारसँग पैसा छैन भन्नुभयो उहाँले।
विदेशीको ऋण तिर्ने रे उहाँहरूले उठाएर देशलाई देशको खातामा जम्मा गर्ने, अनि त्यसपछि जति पनि विदेशबाट लिएका ऋणहरू छन् ती सबै ऋणहरू चाहिँ उहाँहरूले तिर्दिने रे उहाँहरूको नेतृत्वमा।
उहाँले।
जनताले पनि तिर्ने, एनसिसी पास गरेकोलाई 90-90 करोड खान्छ, त्यो पनि जनताले तिर्ने।
त्यत्रो त्यत्रो करोड अरब तिर कहाँबाट ल्याएर तिर्नु?
यस्तो नि त ऋण त अब
सबै तिर्दिने रे,
सबै ऋण जति
जनतालाई लाग्यो
ऋण जति सबै उहाँले पैसा उठाएर तिर्ने रे,
ल्याएको छ सबै उहाँहरूले टिममा पैसा उठाउने र तिर्ने रे।
त्यही भएर उहाँ पैसा उठाएर ऋण तिर्नलाई रे।
उहाँले के भन्नुभएको छ त, 3 करोड जनता छन्, एकजना एक दिनमा 3 रुपियाँ मात्रै जम्मा गरे भने पनि 9-10 करोड त एक दिनमा जम्मा हुन्छ, त्यसरी जम्मा गरौँ भने भन्नुभएको छ।
तैँले के गर्न सक्छौ होइन, घरबाटै यो नगर हो कि घरबाटै समस्या आउँछ क्या।
चर्चा अनलाइनको सर पनि यहाँ तपाईँको भिडियो खिच्दै हुनुहुन्छ, यो पैसा चाहिँ उहाँलाई दिनुहुन्छ भन्ने हो। हामी उहाँसँग पनि विशेष अब कुराकानी त गर्ने नै छौँ।
हजुर हजुर,
के गर्नुहुन्छ तपाईँहरूले पैसा उठाएर? जाउँ पहिले चाहिँ पैसा चाहिँ निरन्तर माग्नु, तपाईँले यहाँ सबैसँग माग्नु न उभिरहेको।
यहाँ भन्दा बसेर होइन, जो जति इच्छा छ।
तपाईँको पैसा त भिडियो जफत हुँदैछ, पैसा राष्ट्रिय पैसा थाप्ने ट्रक हो।
तर त आज भाइले पनि खाएर आएर बोल्छ जस्तो लाग्छ।
ए दिदी, मान्छेलाई आएर मात्र लाउनु, तपाईँ सहयोग नगर्ने।
म सहयोग पनि नगर्ने, के पनि नगर्नु, हात कामेर भाइको हात
तपाईँ 5 रुपियाँ नि नदिने,
हात यहाँ पढ्नु न के लेखा छ।
हात कामेर बोले
एक गिलास खाएपछि काममा छोड्छ अरे उहाँ।
सहयोग
बाले
यो एक गिलास खानाको लागि हो यो पैसा उठाउनु भएको तपाईँले?
यस्तो हुन्छ कि यो सरकारले गर्न परेको
यत्रो मिडियाको अगाडि उठाएर पैसा हिँडाबिना गर्ने मान्छेले छोड्छ, समातेर बस्नुपर्छ।
है। यहाँ त ताल तालको मान्छे आउँछन् पैसा
दिदी दिदी अब दिदी उहाँ चाहिँ आजसम्म माइती घरमा आउनुहुन्छ, कस्तो खालको व्यक्ति हो?
तपाईँको देशै लुटेर खानलाई त छोडिदिइसक्यो, अनि तपाईँ त अब 10-5 रुपियाँ खानलाई के गर्छ?
आज त पैसै उठाउँदै हुनुहुन्छ उहाँ चाहिँ।
के थाहा, हिजोसम्म विरोध गराएको छ सरकारको, आज टुवाङ बोकेर हिँड्ने।
ए हिजो चाहिँ विरोध गर्ने, आज पैसा मागे।
आज पैसा उठाएर दिने भनेको छ
अब के भने हो, अब बेइज्जत हुन्छ नि यस्तो गरेपछि।
हो, ऋण तिर्दिने रे। हामी अहिले सरकारको ऋण तिर्नेलाई तिर्छु भनेर।
तपाईँको माग
हिजोसम्म सरकारको विरोध गर्थ्यो भन्छ।
सहयोग गरौँ देशलाई, देशलाई अप्ठ्यारो परेको छ, सहयोग गरौँ।
देशलाई सहयोग गर्नुहुन्छ पैसा उठाएर?
अनि गर्नु परेन।
सुन्नुहोस् न, यो माग्दाखेरि यसरी मागेर चाहिँ सरकारलाई गिज्यायो भनेर तपाईँलाई त यो बालेनका फ्यानहरूले गाली गर्दा रहेछ।
देशलाई अप्ठ्यारो परेको छ भनेर तपाईँले कहाँबाट थाहा पाउनुभयो? तपाईँले देशलाई अप्ठ्यारो परेको छ भनेर कहाँ थाहा पाउनुभयो?
यस्तो यहाँ सुन्नु, गिजाउने, अर्काको खुट्टा तान्ने यस्ता मान्छेहरूको देशमा कमी छ। हिजोसम्म त समर्थन गर्ने सहयोग गर्ने आए त, समर्थन गर्ने त धेरै आए, प्यार प्यार ओठ बजाउने पनि धेरै आए हो। अब यो सर बालेन्द्र रवि भनेको चाहिँ सबै जनताको चाहिँ आशा हो। अब यो सरकार पनि ढल्यो भने देशमा फेरि विद्रोह गर्ने,
तपाईँ पैसा उठाएर आफूलाई रक्सी खानलाई उठाउँदै हुनुहुन्छ भन्ने कुरा आयो क्या।
तपाईँले भन्न पाइहाल्नुहुन्छ नि, सोच्न नि पाउनुहुन्छ। तपाईँकै मिडियाबाट खिचिरहेको छ अनि यो पैसा लज्जा लागेन तपाईँले बाँकी राख्नु मलाई।
होइन, तपाईँलाई त हामीले चिनेको धेरै समय भयो, तपाईँ रक्सी खानुहुन्न, हामीलाई त्यो त थाहा छ, तर अरूले त्यही आरोप लगाए क्या।
तपाईँले त्यस्तो देश बनाउनेलाई चक्लेट पनि हालिदिएको रहेछ त। अनि
चक्लेट पनि रहेछ यहाँनिर।
एकजना अङ्कलले चक्लेट पनि हालिदिनु भयो।
चक्लेट पनि छ त यहाँ।
अब के गर्ने, यो चक्लेट पनि विदेशलाई नै पठाउने त
चक्लेट पनि सरकारलाई दिनुहुन्छ आएछ अहिले।
चक्लेट त खाइदिने नि, यो तपाईँ खानु है भाइ भनेर दियो, खाइदिने
होला।
खाइदिनु खाइदिनु न अहिले।
नि, अगाडि खाइदिने किन होइन?
ल चक्लेट खाइदिनुहोस्। र यहाँ कति उठ्यो अहिले चाहिँ, कति उठ्यो?
आज अहिले चक्लेट
120 रुपियाँ उठाएको छ है।
20 रुपियाँ थप्यो। हेर्नुहोस् त
आज 20 रुपियाँ।
मदर टेरेसाले एक एक रुपियाँ मागेर नै दुखी गरिबहरूको चाहिँ सेवा गरेर संसार चिनु साथी हो है।
जनताहरूको मन त।
संसार बुझेर चाहिँ उयो गरौँ। आज यिनीहरूले बुझेनन्, यिनीहरूले मलाई दुनियाँ भने नि होइन, भोलि यिनीहरू आफै लाजमा पर्छन् क्या। मैले मेरो स्वार्थको लागि गरेँ होइन नि, यो सरकार टिकाउनलाई गरेँ। समाजमा शान्ति हुनु पऱ्यो नि।
तपाईँले पैसा उठाएन भने सरकार के उफ्रिएर दौडिन्छ?
अब यो 32 अर्ब खर्ब कति ऋण लगाइसक्यो, अनि विदेशीको ऋण लगाएपछि त विदेशीको ऋण तिर्ने पहल कसैले गर्दैन भने भोलि देश त विदेशीको हातमा गएन। अनि तपाईँ हामी हली बन्ने, अनि तपाईँ हामी हली बन्ने।
अनि तपाईँ हिजो भर्खर चाहिँ गृहमन्त्रीको स्टन्ट भन्ने आज सरकार जोगाउनु पर्छ भन्ने
त्यो ऋण तपाईँले यसै गरी उठाएर तिर्नुहुन्छ होइन?
यो त इष्ट यिनीहरू खोइ त भने यिनीहरूको पक्षबाट तपाईँको यिनीहरू सरकारले गोल्ड स्टार जुत्ता त लायो, कर्मचारीको तलब बढाइदियो, कर त बढाइदियो, आय स्रोत बढाइदियो भने यहाँ त गलत गर्यो नि त। विरोध गर्ने नाम विरोध गर्ने हो। तपाईँ घरमा बत्ती बाल्नुहुन्छ, त्यहाँ दुईवटा तार हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। नेपाली भाषामा भन्छ भाले र पोथी, भाले पोथी भएपछि मात्र बल्छ बत्ती। विरोध मात्र गर्ने
भालेपछि भएपछि मात्रै अन्डा पार्छ नि कुखुराले।
हो, भाले पोथी मिलेर नै जय जन्म सुरु हुन्छ, यो पनि राइट हो होइन र? हो, मलाई पागल भन्नु न।
भनेपछि हिजोसम्म तपाईँले सरकारको विरोध गर्नुभयो, अब चाहिँ सरकारलाई सहयोग गरेर ऋण तिर्ने।
ए साउन 1 गतेदेखि मैले सार्वजनिक गरेर आएको होइन। मैले पहिला यो भिखारी चाहिँ नभन, शब्द सच्याउ, सुन्नेहरूले साथीहरूले होइन, सहयोग गर्ने दाताहरूले आउँछन्, यो भिखारी भन्ने शब्द चाहिँ नराख, तिम्रो यो चाहिँ राम्रो छ। मदर टेरेसाले पनि सहयोग मागेर पुल बन्यो, सहयोग अभियानकै अब 3 करोड जनताले नै 10-10 रुपियाँ दियो भने मात्रै राज्यलाई कति हुन्छ भने
सहयोग मागेर रवि लामिछानेले त्यत्र पैसा राख्नुभयो होइन त?
अब धेरै हुनेले धेरै दिन्छन् होइन।
तपाईँ यो सहयोगको बक्स बोकेर माइती घरमा मात्र बस्नुहुन्छ कि अन्त पनि जानुहुन्छ?
अनि माइती घर मण्डलामा त 3 करोड जनता नआउला नि त।
अब यहाँबाट एउटा सन्देश हो, मान्छेले त विभिन्न उल्टो तैँले रक्सी खानलाई उठाइस् भनेर यत्रो मिडिया लिएर गइरहेको छु,
हजुर,
सुन्नुहोस् न, माइती घरमा आएर तपाईँलाई देख्नेहरूले त यो भाँडोमा हालिदिन्छन्, सुन्नुहोस् है।
मिडियाको अगाडि पैसा मागिरहेको छु, मलाई कहाँ दिइरह। हजुर,
तर यो भाँडैमा त विदेशबाट पैसा पस्दैन, के गर्ने? क्युआरै हाल्ने तपाईँको पनि
क्युआर पनि राख्नुहुन्छ कि के हो?
अब सरकारले यसरी पनि एउटा उयो चल्यो। अहिले देश अप्ठ्यारो अवस्थामा छ, यो 3टा वर्गलाई मात्रै कर भयो, लोड भयो, स्वास्थ्यमा कर हो।
छ।
अब 3500 बिमा भएर 1 लाखसम्म त्यो पनि हटाउने भन्दैछ। यो किसिमले बरु सरकार सबै विदेशसँग सहयोग माग्नुहुन्छ, जनता तिम्रा परिवार हो, तिमीले ढाँट्नु नि पर्दैन, देश हामीले चिनाएको छौँ। बरु सबै परिवारले 10-10 रुपियाँ चाहिँ अथवा महिनाको 100 रुपियाँ, महिनाको 100 रुपियाँ राज्य कोषमा हाल्ने एउटा नीति मात्र बनायो भने सबैले मान्छ क्या, सबैले मान्छ, मान्नु पनि पर्छ।
तपाईँ यो भन्दै गर्दाखेरि हेलो हेलो ब्रदर, हिजो ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका अब्बल नेताहरूलाई मजाले चाहिँ जापानबाट गाली गर्नु भएको छ, हेर्नु भएको छैन? यो विषयमा के भन्न चाहनुहुन्छ? ल
अनि गाली मात्र गरेर चाहिँ राम्रो हुन्छ अरे।
ज्ञानेन्द्र शाहीले हिजो
अनि ल ज्ञानेन्द्र शाही नै प्रधानमन्त्री भयो भने त्यसले ऋण तिर्छ अरे भने लेखिदियो न त, दिन सक्छ? गाली मात्र गरी, विरोध मात्र गरी
गाली मात्रै होइन, यहाँ त प्रधानमन्त्रीलाई स्वयंलाई पनि गाँजा खाने,
खाएको लाएको
गजडी ग्याङ, डिओई ग्याङ हेर्नु त
खरानी ग्याङ भनेर आरोप लगाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
हो। अब म त एउटा सरकार जो भयो भने देशलाई चाहिन्छ पहिला हो क्या।
गजडी ग्याङ रे सबै ग्याङ रे।
हिजो अस्तिसम्म चाहिएको थिएन, अहिले यो पैसा उठाउने भएर चाहियो हो।
एउटा नै के विचार गर्नु पर्यो महोदय, के त के विचार गर्नु पर्यो महोदय?
धेरै विचार गरेर हान्नु नहान्नु भने विचार गरेर
होइन, एउटा न एउटा सरकार त चाहिएन। काङ्ग्रेस फाल्यो, एमाले आयो, के लछारपाट लाग्यो? एमाले फाल्यो, माओवादी आयो, के लछारपाट लाग्यो? अब यो फाल्यो, अर्को कुन चाहिँ छ त पुरा देश चलाउने यो के? म त देख्दिनँ,
देख्नुहुन्न तपाईँ।
म त देख्दिनँ भने
अहिलेकोले गरिरहेछ, तपाईँले देख्नु भएको छ कि भएन?
अहिलेकोले पनि करै मात्र बढायो क्या।
अनि तपाईँ फेरि सहयोग उठाउँदै हुनुहुन्छ अहिलेको लागि।
यो एक वर्ग विभाजन गरेर, लिङ्ग विभाजन गरेर नीति बनाउने होइन। वर्षिप मण्डला पढ्नु भएको छ उहाँको विषयमा?
तपाईँले के सन्देश दिन खोज्नुभएको यहाँ?
सरकारले चाहिँ सहयोग भनेर चाहिँ 10 रुपियाँ चाहिँ 100-100 रुपियाँ महिनाको सबै परिवारबाट राज्य कोषबाट हाल्न लाऊ, सबैले बोझ बोक्न सक्छ होइन। स्वास्थ्यमा चाहिँ किन उयो के अरे बिमा हटाइदिने? त्यो 3500को बिमा किन गरिब निबखालाई काम लागेन? त्यो नहटाउ सरकार, बरु सबै जनतासँग आफ्नै परिवार हो, विदेशीसँग सहयोग मागेर देश चलाउनु हुने, आफ्नो जनतासँग सहयोग माग्नु हुने।